सदाबहार जस्तै नेप्से डेली एनालाइसिस लिएर आइसकेका छौँ र आजको कुरा गर्दाखेरि नेप्सेको स्टक लगातार रूपमा बढ्न सकिराखेको छैन र डाउन ट्रेन्ड लगातार कन्फर्म गरिराखेको छ। यहाँ यो आरएसआईलाई हेर्दाखेरि लगातार रूपमा तल झरिराखेको छ, त्यसकारण अब यो एरियामा आउँछ भने आरएसआई लगभग पछिल्लो गिरावटलाई कुरा गर्दाखेरि 33 पोइन्टको स्थानमा आउँदाखेरि आरएसआईले त्यसपछि केही यहाँ बढ्ने सङ्केत दिन सक्छ। भोल्युम वृद्धि भइराखेको छ। डाउन ट्रेन्ड आज पनि निकै नै भारी अन्तरको गिरावट भन्नुपर्छ, लगातार डबल फिगरमा गिरावट भइराखेको छ र बोलिन्जर ब्यान्डको यसले यहाँ सेल सिग्नल भ्यालिड यो अवस्थामा नै गराइसकेको थियो। र यहाँ आज मार्केटको समरीको कुरा गर्दाखेरि 13.53 अङ्कले घटेर जुन गिरावटका साथ यहाँ सुटिङ स्टार बनेर बन्द भएको छ। 2583मा नेप्से रहँदा बोलिन्जर ब्यान्ड, त्यसै गरेर पिभोट पोइन्ट सबैको हामीले हेर्नेछौँ। अबको सपोर्टहरू कहाँ रहेको छ, पिभोट पोइन्टले के जनाइराखेको छ, त्यो सम्बन्धी पनि हामीले जानकारी अवश्य पनि हजुरलाई गराउनेछौँ। र पिभोटको कुरा गर्दाखेरि साथीहरू, यो पिभोट एकमा हामीले लगाउँदाखेरि यहाँदेखि अबको सपोर्ट भनेको 2551मा सपोर्ट रहेको छ। यहाँसम्म आएर मैले फर्कने अनुमान गरिराखेको छु यो एरियामा, जुन यो एरियामा आएर त्यसपछि केही पुलब्याकहरू दिन सक्छ र अबको बढाइ निकै नै राम्रो हेल्दी बढाइ हुने अनुमान रहेको छ। र अब चर्चा गर्दाखेरि नेप्सेतर्फ हामी एकैचोटि डोरिनेछौँ। नेप्सेले के बताइराखेको छ आजको टप ट्रान्जेक्सन, त्यसै गरेर कारोबारहरूको बारेमा हामी सबै अपडेटहरू लिनेछौँ। र नेप्सेको कुरा गर्दाखेरि आज सुरुवातदेखि नै केही बढी निकै नै राम्रो बढाइको प्रयास गरेको थियो र कुनै समय 2613सम्म पुगेको नेप्से त्यसपछि लगातार घट्न पुगेको थियो र 12 बजेर 22 मिनटसम्म 2570को लो लगाएको थियो। त्यसपछि फेरि 2600लाई यो चिर्ने प्रयास गरेको थियो, तर त्यहाँ रिजेक्सन पाउँदै फेरि 2883मा बन्द भएको छ। र अब कुरा गर्दाखेरि मेन अब यो रेजिस्टेन्स हुनेछ र यसलाई तोड्नको लागि केही अप्ठ्यारो गरिराखेको छ। यहाँ पनि तोड्ने प्रयास, त्यसपछि लगातार गिरावट फेरि तोड्ने प्रयास गरेको थियो र फेरि रिजेक्सन पाएको छ। भोलि यो एरियालाई 17 पोइन्ट लगभग बढेर त्यसपछि यसले यो एरियालाई राम्रो भोल्युमका साथ तोड्छ भने निकै नै राम्रो हुनेछ आगामी दिनको लागि। लगभग 4.5 खर अर्बको कारोबार भएको छ। त्यसै गरेर टप गेनरको कुरा गर्दाखेरि सपोर्ट माइक्रो फाइनेन्सले 10% सर्किट 3660 पुगेको छ। बिएचपिएलले 10%, न्यादीले 10% र एसएमएचएलले पनि सर्किट हानेको छ। पिपिएल 576मा पुगिसकेको छ। अल टाइम हाईमा पुगिराखेका छन् यी स्टकहरू। त्यसै गरेर टप ट्रान्जेक्सनको कुरा गर्दाखेरि, भोल्युमको कुरा गर्दाखेरि रिभर फलको 22 करोडको कारोबार, जेएफएलको 12 करोडको, 13 करोड लगभग, पिपिएलको 9 करोडको कारोबार हुँदा एनएफएसको आज घटेको छ। एनएफएस यहाँ हेर्न सकिन्छ 8 करोड 29 लाखको कारोबार र बिडिसीको 7 करोडको 7.5 करोडको कारोबार भएको छ। टप भोल्युमको कुरा गर्दाखेरि आरएफपिएल, अप्पर, प्रभु, पिपिएल, अपी, त्यसै गरेर टप ट्रान्जेक्सनमा जिसिआइएल, पिपिएल, एचआरएल, एनएफएस, त्यसै गरेर जेएफएल यी कम्पनीहरू पर्न सफल भएका छन्, जसमध्ये आज कमाउने भन्दा गुमाउने कम्पनीहरू निकै नै रहेका छन्। 85ले कमाउँदा 153 कम्पनीहरूले गुमाएका छन् भने 6वटा अनचेन्ज नै रहेका छन्। र यसै गरेर अब हामी चार्टतर्फ गइराखेका छौँ। यसमा खुलेको छैन यो। यहाँ हेर्दाखेरि अबको सपोर्ट भनेको 2547 रहनेछ। र अब नेप्सेको इन्डेक्स सब इन्डेक्सहरूलाई कुरा गर्दाखेरि म्यानुफ्याक्चरिङ आज गेनरमा परेको छ। राम्रो किसिमको मिडल ब्यान्डलाई तोड्ने प्रयास विथ भोल्युम गरिराखेको छ र अब यसलाई भोलिको दिन इम्पोर्टेन्ट हुनेछ। यो मिडल ब्यान्डभन्दा माथि 6796 भन्दा माथि भोलि क्लोजिङ दिन्छ भने म्यानुफ्याक्चरिङमा हामी इन्ट्रीका लागि हेर्नेछौँ र भोलिको लागि यो निकै नै महत्त्वपूर्ण रहनेछ। जिसिआइएलले 7%, त्यसै गरेर सोनाले 4, सर्वोत्तमले लगभग 3%, शिवमले 2%, एनोलो, बिएनटी र एसडिएलले पनि आज निकै नै राम्रो किसिमको गेनहरू देखाएका छन्। त्यसै गरेर हाइड्रोको कुरा गर्दाखेरि आज निकै नै चाम देखिएको छ। हाइड्रो सपोर्ट टूमा जुन सपोर्ट लेभल रहेको थियो यो S1मा निकै नै राम्रो किसिमको सपोर्ट लिएर सुटिङ स्टार जस्तो पुल ब्याक गर्न खोजेको छ र 22 अङ्कको शानदार किसिमको गेन लिँदै यहाँदेखि अब कम्तीमा पनि यो एरियासम्म 3524सँग बढेर जानेछ, पिभोट एरियासम्म बढ्नेछ र यसलाई भत्काउँछ भने फेरि हाम्रो टार्गेट माथिकै रहनेछ साथीहरू। 3700सम्मको टार्गेट रहन सक्छ। न्यायदी BHPL, SMHL, PPL, Chiraka hydro power, BHL, त्यसै गरेर रिभर फलले, त्यसै Bindabasini hydro power, Swetganga hydro power र एनएस नेपाल हाइड्रो पावरले आज कमाएका छन्। माइखोला हाइड्रो पावर, राधी, BPCL, Joshi, त्यसै गरेर सिङ्गटी हाइड्रो पावर, अपी, AHPC, SDHPC ठुला लार्ज क्याप कम्पनीहरू आज घटेका छन् भने लो क्याप कम्पनीहरूले निकै नै गेन गरेका छन्। र होटल सेक्टरको कुरा गर्दाखेरि होटलमा आज फेरि गिरावट नै जारी रहेको छ। यो सुटिङ स्टार यहाँ पनि अब यो एरियासम्म 6252सम्म आउन सक्ने, 50 55सम्म आउन सक्छ र त्यसपछि केही पुल ब्याकको आशा भए पनि यहाँ 6690सम्म बढीमा बढीमा यो एरियासम्म बढ्न सक्छ। नेप्सेले साथ दिइराखेको छैन, भोल्युमले पनि साथ दिँदै छैन र केडिएल आज 4%ले बढ्दा सिजिएच सामान्य बढेको छ, टिआरएच पनि सामान्य बढ्दा एसएचएल, सिटी र ओएचएलमा गिरावट देखिराखेका छौँ। अदर सेक्टरको कुरा गर्दाखेरि लगभग नेप्से जस्तै सबैको सिनारियो रहेको छ, यो पनि घटिराखेको छ र 1884देखि पुल ब्याक हुन सक्छ। एमके सिएल, त्यसै गरी एनटिसी, एनआरएम केही बढेका छन्, एनआरएसी, एनडब्लुसिएल र एचआरएन केही कम्पनीहरू घटिराखेका छन्। र यहाँ हेर्न सकिन्छ एनआरआइसी र हामीले एचआरएललाई केही वाच लिस्टमा राख्न सक्छौँ। सपोर्टलाई अब यसले रेजिस्टेन्स बनाएको छ भने अब तलसम्म लगभग यो एरियामा आउँछ, मजाले यसलाई एकुमुलेसन गर्न सक्नुहुन्छ। त्यसै गरी एचआरएल पनि घटिराखेको छ र यो सपोर्टलाई तोडेको छ भने अब 738सम्म 40सम्म आउन सक्छ। त्यसै गरी एनडब्लुसिएल लगातार रूपमा फल भइराखेको छ, यसलाई पनि वाच लिस्टमा हजुरले राख्दै गर्नुहोला। 900सम्म पाइन्छ भने केही कितालाई एड गर्दै जानुहोला। त्यसै गरी म्युचुअल फन्ड पनि घटिराखेको छ, यहाँ अब 20 पोइन्टसम्म आउन सक्ने सम्भावना निकै नै देखाइराखेको छ र यसमा पनि हुने साथीहरूले केही यहाँनिर बढेको बेलामा प्रफिट बुक गर्दै यता इन्ट्री गर्न सक्नुहुन्छ। त्यसै गरेर अन्य सेक्टरमा माइक्रो फाइनेन्स रहेको छ, यहाँ पनि सुटिङ स्टार बनेको छ र सुटिङ स्टारको कुरा गर्दाखेरि S2लाई सपोर्ट मानेर माथि फर्किराखेको छ भन्दाखेरि लो क्याप यहाँ हेर्न सकिन्छ एसएमबी, एमएल बिएस, त्यसै गरेर युएलबिएसएल, विन एसएम सम्पदा, त्यसै गरेर युएनएलबी फोआर, त्यसै गरेर एसएमएफ बिएस लगायतका आरएसटिसी, अन्य डिडिबिएल कम्पनीहरू बढ्दा सर्वाधिक घट्नेमा एसएलबिएसएल, एफएमडिबिएल, भिएलबिएस, विजय लघुवित्त, एमएसएलबी, नाडेप, त्यसै गरेर अभियान, जिआइएलबी, एनएबिएल, एएनएलबी लगायतका कम्पनीहरू यी घटिराखेका छन्। र लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि निकै नै बाई रेन्जमा मैले देखिराखेको लाइफ इन्सुरेन्स रहेका छन् र यसको सपोर्टको कुरा गर्दाखेरि S3तर्फ गइराखेको छ, जुन भनेको यो एरिया रहेको छ, यहाँदेखि थामिएको थियो। यो एरियादेखि पुल ब्याक हुन्छ भने अवश्य पनि हामीले केही यो एरियामा मजाले बाई गरेर होल्डिङ गर्दाखेरि आगामी केही दिनमा प्रफिट गर्न सक्छौँ। र पिएमएलआई लगातार घटिराखेको छ, यसलाई वाच लिस्टमा राख्नुहोला। त्यसै गरी एलआइसिएन आज सबै घटेका छन्, आइएलआई मात्र बढेको छ। र पिएमएलआईको कुरा गर्दाखेरि ब्याक टु ब्याक रूपमा हेरिराखेका छौँ, 506 पुगिसकेको छ। यो एरियामा मजाले उठाउने एरिया यो रहेको छ। र त्यसपछि दोस्रो एरिया भनेको यहाँनिर जति पाइन्छ त्यति हामीले किनेर थुपार्ने काम गर्दा डबलसम्मको आशा यसमा राख्न सकिन्छ। अन्य पनि निकै नै घटिराखेका छन्। त्यसै गरेर नन लाइफको कुरा गर्दाखेरि लगातार रूपमा नेप्से जस्तै यो पनि घटिराखेको छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डदेखि यो जुन डिसेम्बर 4 तारिकमा तल आएको थियो त्योदेखि लगातार आजसम्म 22 डिसेम्बर हुँदासम्म लगातार रूपमा घटिराखेको छ र यसको सपोर्ट निकै तल रहेको छ। अझै पनि सपोर्टमा पुग्न जुन यो सपोर्टलाई आज रिस्पेक्ट गरेको छैन, किन भन्दा बियरिस मारुमोजो बनाएको छ र यो एरियामा रोकिन्छ भने रोकिन्छ, नत्र भने निकै नै तल यहाँ सपोर्ट यसको हामीले देखिराखेका छौँ। र केही सामान्य अङ्कले बढेका कम्पनीहरू रहेका छन्। ब्याङ्किङ सेक्टर निकै नै यसको कारणले केही मार्केटलाई पनि प्रभाव परिराखेको छ, हामीले हेरिराखेका छौँ। कुनै समय 1700सम्म पुगेको इन्डेक्स हेर्न सक्नु 1757सम्म पुगेको इन्डेक्स 400 अङ्कको भारी गिरावट भइसकेको छ। सपोर्ट थ्रीमा केही पुल ब्याक हुने अवसर देखाइराखेको छ, तर त्यो भोल्युम त्यस्तो रहेको छैन। त्यसकारण अबको टार्गेट हाम्रो यो एरियामा यो पनि भाँसिन्छ भने त्यसपछिको सपोर्ट सायद यहाँनिर S5मा बन्न सक्छ भने त्यसपछि अल्टिमेट यो सपोर्ट हुनेछ। यहाँसम्म जान्छ भने नेप्से इन्डेक्स लगभग 2200-2300सम्म पुग्नेछ। त्यसकारण यो एरियादेखि नै पुल ब्याक आउनुपर्ने जरुरी रहेको छ। निकै नै राम्रा कम्पनीहरू घटिराखेका छन्, एसबिआई मात्र बढेको छ, प्रभु, त्यसै गरेर एनआइएमबी, जिबिआइएमई, एमबिएल, एसबिएल, नाबिल, त्यसै गरेर केबिएल, एसबिएल, इबिएल, एनबिएल लगातार घटिराखेका छन्। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दाखेरि केही होल्ड गर्न सक्ने अवस्थामा इन्भेस्टमेन्ट सेक्टर रहेको छ, किन भन्दाखेरि पुल ब्याक देखाइराखेको, यहाँदेखि फर्किने प्रयास गरिराखेको छ। S3लाई सपोर्ट टेकेर यो एरियालाई सपोर्ट मानिराखेको छ र यसलाई पनि तोडेर बाहिर जान्छ भने त्यसपछि निकै नै तल देखिराखेको छु मैले सपोर्ट, सायद S5सम्म यसले पुग्न सक्ने आकलन गरिएको छ यो एरियासम्म, र नभएपछि यहाँसम्म पनि जान सक्छ। र इन्भेस्टमेन्ट सेक्टरमा इएनएल, एनआरएन केही कमाइराखेका छन्, हातवे जस्ताले कमाउँदा सिआइटीले आज बोनस घोषणा गर्दा पनि घटिराखेको छ। त्यसै गरी नेप्रा, सिएसडिसी, एचआइडिसिएल लगायतका यी कम्पनीहरू घटिराखेका छन्। र ट्रेडिङको कुरा गर्दाखेरि ट्रेडिङ इन्डेक्स पनि मैले हिजो नै चर्चा गरेको थियो। ट्रेडिङ इन्डेक्स राम्रो किसिमले घट्नेछ, बिबिसी घटिराखेको छ। यो एरियामा आउँदा हामीले हेर्नुपर्नेछ। र बाइङको कुरा गर्दाखेरि लगभग यो एरियामा पिभोटको सपोर्ट, यो सपोर्टलाई 4200 यहाँनिर जुन मारुबोजो बनेको थियो यहाँनिरको सपोर्ट रहनेछ 4200मा। र बिबिसीको कुरा गर्दाखेरि लगभग 50 यो एरियामा 5000 तर्फ आउँछ भने त्यसपछि हामीले बाइका लागि हेर्न सक्छौँ, किन भन्दाखेरि पहिले पनि निकै नै रिजेक्सन आएको एरिया र 5000 नभएपछि 4600मा मजाले उठाउनको लागि हामीलाई राम्रो हुनेछ। र अन्यको कुरा गर्दाखेरि फाइनेन्स लगातार घटिराखेको छ। नेप्से घटाउनमा फाइनेन्सको ठुलो हात रहेको छ, लगातार डाउनफल देखिराखेका छौँ र लोवर हाई बनाउँदै तल गइराखेको छ। S3लाई पनि छिट्टै नै तोडेर यो एरियामा एकुमुलेसन हामीले गर्न पाउनेछौँ। जेएफएल बाहेक सबै घटिराखेका छन्। जेएफएलमा निकै नै सतर्क हुन मैले अनुरोध गरिराखेको छु। यो एरियामा जति सकिन्छ आफूले किताहरू फाल्न सकिने अवस्था आएको छ, यसमा इन्ट्री गर्नु मूर्खता नै हुनेछ। एनएफएस, आरएफएल, त्यसै गरी एसएफसिएल लगातार यी कम्पनीहरू घटिराखेका। एसएफसिएलको कुरा गर्दाखेरि यो मैले सपोर्टको कुरा गरेको थिएँ, यो तोडेर यो एरियामा हजुरले मजाले बाई गर्नुहोला, त्यो पनि मैले जानकारी गराइराखेको छु। एनएफएस आज मैले भिडियोमा पनि चर्चा गर्दै थिएँ लाइभमा कि यो एरियामा पुग्नेछ एकचोटि, त्यसपछि निकै नै निराशा हुनुहुनेछ, त्यसकारण यसमा नफस्नु हुन पनि अनुरोध गरिराखेको थिएँ। लगभग 700सम्म आउँछ भने त्यसपछि यसलाई विचार गर्न सकिन्छ है। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कले आज सर्वाधिक गिरावट दिएको छ र S1लाई रिजेक्सन गर्दै अब सिधै लगभग 5000को एरियामा आउनेछ र यो एरिया भनेको केही एकुमुलेसनका लागि हुनसक्छ। सामान्य रूपमा पार्सली बाई गर्नुहोला। गेनरमा कुनै पनि छैन, लुजर आज सबै कम्पनीहरू लुजमा गएका छन्, केहीले अनचेन्ज रहेका छन् र यसकारण नेप्से लगातार घटिराखेको देखिराखेका छौँ। र अब के गर्ने भन्दाखेरि नेप्सेलाई हामीले हेर्दाखेरि आरएसआई लगाएर हेर्नेछौँ, नेप्से कुन स्थानमा रहेको छ र आरएसआईले के बताइराखेको छ, त्यसपछि मात्र हामी बाईका लागि अथवा सेलका लागि पोजिसनमा जानेछौँ। र आरएसआईको कुरा गर्दाखेरि लगभग 35को रेन्जमा पुगिसकेको छ र बियरिस मार्केटमा 30 भन्दा तल रहन्छ भने बुलिस मार्केट भनेको यो साइडवेज मार्केट भन्नुपर्छ। जति यो 70देखि 30सम्मको रेन्ज साइडवेज, योभन्दा माथिको यो बुल रेन्ज रहेको थियो भने यो अहिले नेप्से साइडवेज रहेको छ र 30मा पनि सपोर्ट गर्दैन भने त्यसपछि हामीले बेचेर निक्लिनु पर्ने अवस्था आउन सक्छ। 30 भन्दा तलको लागि 2400, माफ गर्नु होला, यो एरियामा 2550को एरियामा यहाँदेखि पनि बुल कन्फर्म छैन भने योलाई तोडेर तल आउनेछ। त्यसकारण हामीले यो एरियामा भोलिको मार्केट निकै नै इम्पोर्टेन्ट रहनेछ। यहाँनिर पुल ब्याक गर्छ भने अवश्य पनि अन्तिमतिरको प्रहरमा हामीले हेर्नुपर्नेछ। भोल्युम सहित यो एरियालाई सपोर्ट टूलाई तोडेर माथि जान्छ भने 2600 माथि लाग्छ भने त्यसपछि पार्सली इन्ट्रीका लागि हामीले हेर्नुपर्ने हुन्छ। र आरएसआईले अहिलेसम्म सेल सिग्नललाई भ्यालिड गरेको छ।
र यहाँ हेर्न सक्छौँ लोवर लो लोवर हाई नै फर्मेसन गरिराखेको छ र यसलाई तोड्नु पर्ने हुन्छ। कम्तीमा पनि यो एरियामा 42को एरियालाई तोडेपछि हामीले बाईका लागि जान सक्छौँ। यो रहेको छ नेप्सेको आजको इन्डेक्स समरी र हामीले जुन वाच लिस्ट दिइराखेका छौँ त्यो अनुसार एमसिएचएल हजुरले हेर्न सक्नुहुन्छ। एमसिएचएललाई टार्गेटमा राखिराख्नुहोला र यो एरियामा भोलि राम्रो बढोत्तरी हुने देखिराखेको छ। भोल्युमले राम्रो साथ दिएको छ र 60को एरियामा पुगिसकेको छ। अझै पनि साइडवेज जस्तै रहेको छ भन्नुपर्छ र भोलि शानदार किसिमको बढोत्तरी देखिन सक्छ। त्यसै गरेर आइएचएल रहेको छ। आइएचएलको कुरा गर्दाखेरि इनरुवा हाइड्रो पावर पनि राम्रो किसिमले बढिराखेको छ। सपोर्ट टूलाई चिर्दै माथि गइराखेको छ र 680 तोडिसकेको छ। यो एरियामा केही प्रोफिट बुकिङहरू देखिन सक्छन्। त्यसै गरेर बिडिसी बाट निस्कने समय आइसकेको छ। अब यो एरियामा 740लाई विथ भोल्युम तोड्छ भने त्यसपछि हजुरले निस्कनको लागि नै उपयुक्त हुनेछ। किन भन्दाखेरि 84 आरएसआई हेर्न सकिन्छ, लगभग हाम्रो 80 क्रस पुगिसकेको छ, 85 पुगिसकेको छ। भोलिको बढाइले लगभग 90 क्रस हान्नेछ। त्यसपछि सेलिङ सिग्नल आउन सक्ने सम्भावना रहेको छ। भोलिको मार्केटलाई निकै नै हेरेर बस्नुहोला। बिएचपिएलको कुरा गर्नेछौँ। बाराही हाइड्रो पावर राम्रो किसिमको बढोत्तरी दिइराखेको छ, बुलिस मारुबोजु बनिराखेको छ भने यहाँ आरएसआईमा पनि निकै नै ठुलो डाइभर्सन देखिएको छ। लगभग 47देखि सिधै 65 पुगेको छ र भोलिको मार्केटमा यहाँ बुलिस मारुबोजु बन्छ भने भोलिको टार्गेट मिट हुनेछ। त्यसपछि जुन लेभलमा सेल सिग्नल आउँछ त्यसपछि हामीले निस्कन सक्नेछौँ। र वाच लिस्टको कुरा गर्दाखेरि अपीलाई हेर्न सकिन्छ है। यहाँनिर यो एरियामा आएपछि अब हाइड्रो पावरहरू यहाँ हेर्न सकिन्छ। आरएसआई यसको हेर्नुहोस्, माइनस लगभग पुरै बियरिस लागिसकेको छ यसलाई। अब यहाँदेखि एउटा पुल ब्याक अवश्य पनि दिन्छ। यो एरियामा हजुरले एकुमुलेसन गरेर माथिलाई बेच्नको लागि केही हुनसक्छ। त्यसै गरेर हामीले ब्याङ्कको तर्फबाट कुरा गर्दाखेरि एनआइसी एसियाको हामी चर्चा गर्नेछौँ। अवश्य पनि एनआइसी एसिया बाई रेन्जमा आइसकेको छ, निकै नै बाई रेन्ज यो हेर्न सकिन्छ। आरएसआई निकै नै तल 27को लेभलमा पुगिसकेको छ र यहाँ सुटिङ स्टार बनिराखेको छ। यो एरियामा बाई गरेर मजाले डबलसम्म बेच्न सकिन्छ। त्यसै गरेर जुनसुकै ब्याङ्क पनि लक्ष्मी सनराइजको कुरा गर्दाखेरि बोनस पनि घोषणा गरिराखेको छ। यसलाई 120 यो एरियामा कन्सोलिडेट भइराखेको छ। 120-22को एरियामा मिल्छ भने मजाले, 220-22को एरियामा मिल्छ भने मजाले उठाउन सकिन्छ। साइडवेज रहेको छ र यहाँनिर यसले पनि देखाइराखेको। त्यसै गरेर हामी अन्य इन्डस्ट्रीको कुरा गर्दाखेरि लाइफ इन्सुरेन्समा महालक्ष्मीको, प्रभु महालक्ष्मीको कुरा गरिसके। पिएमएलआई राम्रो किसिमको रहेको छ। यो पनि आरएसआईको कुरा गर्दाखेरि निकै नै डाउन गइसकेको छ है। यहाँ हेर्नु होला 22को रेन्जमा बियर लागिसकेको छ र बुल जब यसमा आउनेछ खतरनाक किसिमको र्याली आउँदैछ। यो हाईलाई तोडेर जानेछ, विचार गर्दै गर्नुहोला। र अर्को एउटा हामीले दिनेछौँ समाज, मैले निकै नै भिडियोहरूमा चर्चा गरिराखेको छु। हुने साथीहरूले होल्ड गर्नुहोला। यहाँ खेलाडीहरूले निकै नै अत्याइराखेका छन् र यो एरिया पुल ब्याक भइराखेको छ। अब यो एरियादेखि राम्रो किसिमको पुल ब्याक हुनसक्छ जस्तो लागिराखेको छ। यो पिबोर्डलाई तोड्ने प्रयास गरिराखेको छ। अवश्य पनि हुने साथीहरूले होल्ड गर्न सक्नुहुन्छ। र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाहन्छौँ। हवस्, नमस्ते।